मान्य सदस्यहरू, अब प्रतिनिधि सभाका सचिव हर्कराज राईलाई प्रतिनिधि सभामा उत्पत्ति भएको सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081, सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन विधेयक 2081, निजीकरण पहिलो संशोधन विधेयक 2081 र आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 राष्ट्रिय सभाबाट सुझाव बिना पारित भएको सन्देशको जानकारी गराउन अनुमति दिन्छु।
सम्मानित सभामुखज्यू, सभामुखज्यूको अनुमतिले राष्ट्रिय सभाबाट प्राप्त ध्याय बमोजिमका सन्देशहरू सभालाई जानकारी गराउँदछु। प्रतिनिधि सभाबाट पारित भई सन्देशसहित राष्ट्रिय सभामा प्राप्त देहायका विधेयकहरूलाई राष्ट्रिय सभाको सम्वत 2081 साल चैत्र 18 गते बसेको बैठकले संशोधन बिना पारित गरेकोले राष्ट्रिय सभा नियमावली 2075 को नियम 124 को उपनियम 5 बमोजिम सन्देशसहित उक्त विधेयकहरू फिर्ता पठाइएको बेहोरा अनुरोध गर्दछु। 1. सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081। 2. सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081। 3. आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन विधेयक 2081। 4. निजीकरण पहिलो संशोधन विधेयक 2081 र 5. आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081। डाक्टर सुरेन्द्र अर्याल सचिव, मिति 2081 12/18। धन्यवाद।
मान्य सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्रीको तर्फबाट माननीय सञ्चार तथा सूचना।